गुड मर्निङ एन्ड नमस्ते। अहिलेको यो भिडियो म छुट्टै किसिमले बनाउन गइरहेको छु। ओरिजिनल साउन्डले नमिल्ने भएर पछि साउन्ड रेकर्ड गरेर म अहिले बनाइरहेको छु। यो दिनमा म ठिक 6 बजे उठेँ म।
अहिले चाहिँ म राजेन्द्र सरको घरदेखि हिँडिसकेँ होइन।
र आजको दिनमा म आज धेरै एक्साइटेड पनि छु, किनकि आज म फर्स्ट टाइम कौरा नचाउनको लागि म गाउँदेखि अरू गाउँमा जाँदैछु म। र सायद म बहिनीले भाँडा पनि माझिरहेको अवस्था है। र अहिले चाहिँ म अर्जुन सरको घरमा भिडियो बनाइरहेको छु। अनि पुकुलाई बोलाएँ मैले। यतिखेर हाम्रो राजेन्द्र सरले पनि भोलि पर्सिको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ। बाजेको पनि सानो क्लिप लिएँ मैले। यो चाहिँ मगर भाषामा रमान। जुम गरी गरी खिचेको सिकन रहेछ नाकमा। के चिजको कमी होला र अर्जुन सरको घर। खाना खाएर दिउँसो यसो गाउँतिर डुले हामी। तपाईँहरू मर्नुभन्दा अगाडि स्वर्ग हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अर्खला गाउँमा भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरू आइदिनुहोस्, यहाँको भ्यूहरूसँग रमाइलो गरिदिनुहोस् है। र यहाँको विभिन्न ठाउँहरू घुमेर तपाईँहरू मनोरञ्जन लिन सक्नुहुनेछ। आज बेलुका कौरा नचाउन जाने कुराले एक्साइटेड भएर हामी, म, चेतन, त्यसपछि राजेन्द्र सर अनि सुमन दाई, हामी सबैजना मिलेर चार पाँचजना मिलेर हामी गाउँभरि डुले। यो स्टेज बनाउनुको कारण फेरि हाम्रो गाउँको नानीहरूले पनि तनहुँको भेनाहरूलाई इन्भाइट गरेको रहेछ है। घुम्ने क्रममा हामी सङ्गीता बहिनीको घरमा पनि पुग्यौँ हामी। अनि सङ्गीता बहिनीले फेरि अनि जाँड खाएर जान्न दाई भन्ने कुरा गर्नुभयो, तर त्यस्तो खाने बानी चाहिँ छैन। त्यतिखेर चाहिँ हामीले चारजना मिलेर खायौँ हामी जाँड, चिसो चिसो जाँड, अनि त्यसपछि चेस स्वाट, त्यसपछि खाँदैछौँ हामी। यतिखेर बहिनीले चाहिँ सर्भिसिङ गर्दै हुनुहुन्छ है जाँड, त्यसपछि अब के भन्छ त्यो मासुहरू पोलेको यताउति, त्यसपछि चटपटहरू केटाहरूले चाहिँ खाइरहेको अवस्था है। हेर्दै गर्नु, स्वाट राजेन्द्र सर गुड। अब नचाउन जाने बेला आइसकेको छ। हामी गरङ्जा बाजेलाई बोलाउन आउने बेला हामीले नानीहरूलाई पनि देख्न पायौँ। यतिखेर हाम्रो नानीहरू तनहुँको भेनाहरूको प्रतीक्षामा बस्दै हुनुहुन्छ। गरङ्जा बाजेलाई बोलाइसकेपछि उता रिखु बाजेलाई बोलाउन गएको, यता रेन्जा अर्नामहरूको चटक भइसकेछ। ल हेर्नुहोस् है त।
ओए ओए, चल्यो चल्यो त। मिल्नेका पप्पी, मिल्नेका पप्पी ल। ओए ल, फेरि फेरि ल। ओए।
यतिखेर हामीले बाजेलाई पनि उठाएर ल्याइसक्यौँ हामी। अब बाजे सँगसँगै हामी पनि जाने हो। यतिखेर 11 बजेको छ। हाम्रो यात्रा भनेको अर्खलादेखि जुगेपानीसम्म 11 बजे यात्रा सुरु भइसकेको छ है। यो दिपक कति बोलेको भन्ने पनि हुनसक्छ। अब एकछिन हाम्रो ओरिजिनल भिडियोलाई हेरेर चाहिँ तपाईँहरू मनोरञ्जन लिइदिनु होला।
ल है, फेरि एकचोटि साथीभाइ जम्मा भयो, कौरा नचाउने यात्रा हाम्रो जुगेपानीसम्मको। मरिलानु के छ र, हाँसेर बाँच्नु नै जिन्दगी हो। बुढेसकालमा मिठो याद आउनेछ नाच्दै गाउँदै गरेका साथीभाइको।
यसो पछाडिबाट को हो नाचेको भनेर अगाडि अगाडि हेर्न गएको त ल मेरो दाइ पो रहेछ नि। ल मेरो दाइको डान्स नै हेर्नु है त।
आज म
चाहिँ मेरो दाइको डान्स चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है।
ल आपको बोट मुनि हामी यहाँ विश्राम गर्दै हो। त्यसपछि आबो ढुङ्गी जामा जान्न
परे कि
हात भराएमा जाने हो।
जङ्गलमा होला यसो।
विशाल धेरै थाकेको हजुर?
होला नि।
विशालजी धेरै थाकेको तपाईँ?
हजुर। एकदमै सिकिस्त।
हो। कस्तो महसुस भइरहेको छ नि यहाँ गाडीको माथि बसेर?
स्वर्ग ल्याएपछि जम्मैको
कपाल घुर्ताउन कि मासु त डिबे क्या लिपेर प्यामुजुन धान सेल के जहाँ सोम सेम न लियो नि त।
सला सोर्सी के पान्ने कहाँ जमडी र मजाउडी के।
यसो दगुरेर मैले चाहिँ हाम्रो वडा अध्यक्षज्यूको पनि डान्स मैले थोरै क्याप्चर गरेको छु, यसो हेरेर मनोरञ्जन लिइदिनु होला।
लियो लियो।
त्यसपछि त हेर्दैन अर्काले गयो जो। ए गीत पो गाइरहेको रहेछ त, डान्स हेर न दाजुको डान्स है।
हाम्रो कौराहाको दिन लगभग अन्तिम अन्तिम हुने बेला भइसकेको छ। अब हामीले गीत मार्फत हामीले बिदा माग्नुपर्ने हुन्छ।
नाच्नु न।
हामी बिदा हुन लागिरहेको छ, यहाँ जानकारी गराउन चाहन्छौँ। र यो हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 1 जुगेपानी स्थित यो काउली टोलबाट जुन यो बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 स्थित देउचुली युवा क्लबको नेतृत्वमा आज हामी मगरहरूको एउटा पहिलेदेखि चलिरहेको कौरा नृत्यलाई समर्थन गर्ने उद्देश्यले उहाँहरूले बोलाउनु भयो र हामी आयौँ। र गीतले कतिपय कुराहरू आफ्नो कथा व्यथाहरू तिता मिठा कुराहरू गरे होला, कति माया प्रेमका कुराहरू गरे होला, कति कथा जस्तै आफ्नो विषयवस्तुमा प्रसङ्ग रहेर कुराहरू गरे होला। सायद कहीँ कतै नाच्ने सवालमा होस् अथवा गाउने शब्दले होस् तपाईँहरूलाई कुनै पेच पुगेको छ भने हामी यहीँबाट माफी माग्न चाहन्छौँ। र आगामी यो यस्तो एउटा सम्बन्ध पक्कै पनि भोलिको दिनमा यस्तै सम्बन्ध सुमधुर ढङ्गले अगाडि बढिरहोस् भन्ने हामी कामना गर्दछौँ। र नानीहरूको पनि आज जुन यो बसाइ थियो, आजको यो नृत्य थियो, यो नृत्यलाई अत्यन्तै कौशलतापूर्वक ढङ्गले भोलिको दिनमा अझै राम्रोसँग निखार्दै अगाडि जाउन्, एउटा कला प्रतिभा प्रस्फुटन गर्दै अगाडि जाउन् भन्ने हामी कामना पनि गर्दछौँ। र यहाँ आएर जति पनि हामी खानपिन गऱ्यौँ त्यो दौरानमा कतै कतै मिस्टेक भयो होला, कहीँ कतै कमजोरी भयो होला, त्यसमा पनि हामी अत्यन्तै माफी माग्न चाहन्छौँ। र आज हामी विदाईको सङ्घारमा छौँ। अत्यन्तै यो आउने मिलनको दिनमा कति खुसी थियौँ र जाने बेलामा जो जस्तो हामी एउटा जुन छुट्टिने बेलामा अत्यन्तै मन दुखिरहेको छ, मन पोलिरहेको छ, तैपनि छुट्टिनै पर्ने बाध्यता यो स्थिति आयो। त्यसले गर्दा हामी जुन अब हाम्रो सबै कुराहरू गऱ्यौँ, जे जति हामीसँग जाने थियो, जे जति हामी कला जुन हामीले त्यो पहिलादेखि जुन अभ्यास गरिरहेको थियौँ त्यो मात्रै हामी गरिरहेका छौँ। भोलिको दिन अझै यसलाई सुधार गर्दै फेरि पनि यो सम्बन्धलाई कायम गर्ने बाचा गर्दै आजको यो कौरा नृत्य यहीँ एउटा औपचारिक रूपमा हाम्रो समाप्त भएको घोषणा गर्दै हामी पनि जानको लागि तपाईँहरूसँग अनुमति माग्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।